उहाँ आफैले भन्नुभयो असन्तुष्टि छु मैले काम गर्ने मान्छेहरूप्रति चाहिँ काम मैले गरेको काम मेरो वार्डको कामप्रति चाहिँ असन्तुष्टि छु भन्नुभयो। जुन कुरामा तपाईँले आफैले कोठामा गएर प्रत्येक घरमा गएर काहीँ टोल भेला नगरिकन समिति बनाउनु भएको छ, त्यो समितिको हामीले न विरोध गरेका छौँ न केही गरेका छौँ, किनकि जो बसे नि नामाडीको विकास गर्ने हो, त्यही सडक बनाउने हो, त्यही कुलो बनाउने हो भनेर काहीँ विरोध गरेका छैनौँ। त्यसकारण त्यो कुरामा तपाईँले आफैले बनाएको मान्छेप्रति नै तपाईँ सन्तुष्टि हुनुहुन्न भने तपाईँलाई चाहिँ हामीले काहीँ असहयोग गरेका छैनौँ। त्यसकारण के कुरा त्यहाँ पनि तपाईँकै शब्दमा हामीलाई शङ्का भएको छ, त्यसकारण त्यो कुरा पनि क्लियर गर्नुहोस्। र अर्को कुरा काउ फार्मको कुरामा अब नामाडीमा मात्रै होइन जिल्ला र राज्यकै नमुना काउ फार्म बनाउँछु भन्नुभएको छ, त्यसलाई शुभकामना मात्रै दिएँ, मैले केही कुरा बुझेको छुइनँ त्यसमा। त्यसकारण कृषिको कुरामा चाहिँ तपाईँहरूको बाख्रा फार्म छ, तपाईँकै पार्टनरमा बाख्रा फार्म छ। पहिला धेरै वर्ष अगाडिका चाहिँ अनुदानहरू तपाईँले आफ्नै बाख्रा फार्ममा हाल्नु भएको छ भन्ने कुरा जानकारी आएको छ। त्यसकारण त्यहाँ अहिलेसम्म एउटा बाख्रा पनि छैन, तपाईँले बनाउँदा बनाउँदै गरेको घर चाहिँ ढलेको छ। त्यो बेला त्यो बन्दा बन्दैको घर ढलेको कुरा समेत जानकारी थियो। त्यसकारण पहिला पहिलाको चाहिँ अनुदान चाहिँ त्यहाँ हालेको कुरा जानकारी छ, अहिलेको कुरा होइन। सडकको कुरामा चाहिँ तपाईँले जुन खडे सडकमा माथिल्लो चाहिँ अलि माथि समेत मात्रै काम गर्नु भएको छ, अहिले दुई दुई वर्ष भइसक्यो तल्लो पछाडिसम्म काम गर्न सक्नु भएको छैन। र अर्को कुरा मैले चुनावी अभियानमा जाँदाखेरि एउटा हाम्रो राजखर्क भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मैले बाटो खनिदिन्छु भनेर भनेको थिएँ। त्यसकारण त्यो कुरा मैले चुनाव हारे पनि मैले त्यो बाटो खनिदिएँ र अहिले तपाईँले जहाँसम्म तपाईँहरूले चाहिँ बाटो खनिदिनु हो त्यहाँसम्म मात्र चाहिँ त्यो बाटो सफा भएको छ, माथि बाटो सफा भएको छैन। त्यसकारण मैले तपाईँलाई त्यो कुरा पनि त्यो एकदम पक्षपाती ढङ्गबाट काम नगर्नुहोस्। तपाईँलाई एकदम सुझाव हो, यो सुझावलाई चाहिँ तपाईँले शिक्षाको रूपमा लिनुहोस्। तपाईँ यहाँ मध्येमा सबैभन्दा पढे लेखेको देख्दा अगाडि मञ्चमा देख्दाखेरि पढे लेखेको डिग्री पास गरेको वडा अध्यक्ष चाहिँ एकदम देखिन्छ, तर क्षमताका हिसाबले एकदम कमजोर देखिया छ। त्यसकारण तपाईँले त्यो चाहिँ सुधारेर लिएर जानुहोस्। अर्को कुरा सिफारिसको सम्बन्धमा सबै मान्छेहरूले अस्ति मात्रै एकजना नानी मसँग चाहिँ रोइन् बाहिर, किनभने कतिपय मान्छेलाई चाहिँ तपाईँले मलाई मत हाल्नु भएन, घरको सिफारिस मत हाल्ने माग्नुहोस्, भूकम्पको कुराहरू जोड्नु भएको छ अरे। ती कुराहरू पनि मसँग या मसँग ती मान्छेहरूले गुनासो गरे या चाहिँ उनीहरूले बनावटी कुरा गरे या तपाईँले त्यो कुरा नै भनेर गरे, त्यसकारण त्यो कुरा पनि मैले तपाईँलाई चाहिँ जानकारी गराएँ, त्यो कुरा पनि सुधार्नुहोस्। र सिफारिसको सम्बन्धमा अस्ति मात्रै एउटा बहिनीलाई तपाईँले गाली गर्नु भएको छ त्यो अफिसमा राखेर, त्यो बहिनी धेरै रुँदै चाहिँ निक्लेकी छिन्। त्यसकारण ती कुराहरू हरेक कुरो सबै कुरामा सुधारेर तपाईँ जानुहोस्। तपाईँलाई चाहिँ शुभकामना छ, हाम्रो सहयोग छ, हामीले असहयोग काहीँ विकास निर्माणमा गएर काहीँ अवरोध गरेका छैनौँ, असहयोग गरेका छैनौँ, त्यसकारण सहयोग गरेका छौँ। बहस भएका होला, तपाईँले नगरे नराम्रा कुराहरूको चाहिँ यो यहाँनिर चाहिँ सुधार्नुपर्छ भनेर बहस भएका छन्। त्यसकारण त्यो कुराहरूलाई सुधारेर वडा अध्यक्षलाई गर्दै अब फेरि केही प्रश्न खड्का दाईलाई पनि छन्, खड्का दाईलाई पालो आउला, म खड्का दाईकै खड्का।